म अलिकता साइडको कुरा गरेँ है, जस्तो कि अब अघि हामीले कुरा नेपालको पनि थोरै कुरा गऱ्यौँ होइन। हामीले युरोपको कुरा गर्दाखेरि हामीले भेट्टाउने भनेर भनेको लट अफ डकुमेन्टेसनहरू पहिलादेखि नै होइन, चाइनिजहरूको हेऱ्यो भने थुप्रै डकुमेन्टेसन छ। नेपालको पनि नभएको होइन, तर एनफ नभएको हो कि जस्तो कुरा आउँछ। सो यो सिभिलाइजेसनको जुन एउटा, किन नेपाल भयो इन्डिया भयो, यो रिजन त हामीहरूको त एकदमै इन अ वे अहिले फेरि फर्किरहेको छ, थिङ्स लाइक योगा अनि यो रिलिजनको कुराहरू थुप्रै आउँछ, तर not enough documentation भएको कारणले लाइमलाइटबाट हराएको हो, किनभने सिभिलाइजेसन त यहाँ त धेरै अगाडि थियो नि त होइन।
हो, यो युरोपभन्दा हामीहरूको सिभिलाइजेसन चाहिँ म किटेर भन्न सक्छु, I can give you guarantee, युरोपभन्दा हामीहरूको सिभिलाइजेसन माथि हो।
हो
तर मैले भने अहिले पनि भने जस्तै अब धेरै कुरामा डिक्लाइन भयो। एक कुरा त हामीहरूले लेखेर राखेर डकुमेन्टेड गर्न सकेन थियो, लेखेको छ, तर हामीहरूको लेखाइ केमा भयो भने स्टोनमा भयो होइन, स्टोनहरूमा चाहिँ लेखाइ जस्तो शिलालेखहरूमा भयो होइन।
हो शिलालेखहरू हो।
अब हामीहरूको लेखाइ चाहिँ केमा हुन्थ्यो भने कति उन्नति गरेको छ भने चाहिँ अलिकता त्यसैबाट थाहा हुन्छ। हामीसँग अलिकता दुई चारवटा चाहिँ कतिवटा छ, अब त्यो मैले गनाएको चाहिँ छैन, तर चाहिँ छ। जस्तो ताम्रपत्रमा लेख्ने चलन थियो, सुनको पत्रमा लेख्ने गर्ने चाहिँ थियो, भोजपत्रहरूमा कागज बनाएर चाहिँ लेख्ने गरेको थियो, यो रुखहरूको चाहिँ उसबाट चाहिँ गर्ने गरेको चाहिँ थियो है। अब त्यो चाहिँ रुखहरूमा गरेको त सबै कताकुचु भयो, कता गयो कता गयो। अब सुनहरूको पगाल्ने चलन भयो, सुन खतम भयो होइन। चाँदीको गरेको छ भने चाँदीको पनि गयो। अब भएको हामीहरूको चाहिँ भएको चाहिँ के सलिड भनेको चाहिँ के हो भने ढुङ्गाको होइन, कार्भिङ्सहरू चाहिँ स्टोन पिलरहरूमा चाहिँ भएको है। त्यो मात्रै भएको हुनाले पुरानो कुरा के थियो भन्ने कुरा पनि हामीसँग छैन। भयो भने पनि अब कहाँनिर चाहिँ छ थाहा छैन। एउटा इक्जाम्पल दुईवटा इक्जाम्पल दिन सकिन्छ हामीहरूको, कति थुप्रै इक्जाम्पल चाहिँ छ। जस्तो नेपालले चाहिँ चाइनिजबाट थाहा हामीहरूलाई चाहिँ हुन्छ राम्रोसँगले चाहिँ कि नेपालमा चाहिँ ठुलो राजदरबारहरू थियो भनेर है। सबै केटाकेटीदेखि लिएर हामी सबै नेपालीहरूलाई थाहा भएको चाहिँ
हो को I think ह्योनसाङकै कसको ट्राभलर्सको डायरीमा।
त्यसको चाहिँ डिस्क्रिप्सन होइन। अनि फाहान यो सबै यिनीहरूले लेखेका छन्।
हो हो
तर चाहिँ अब यहाँ चाहिँ एकदम चाहिँ दरबार चाहिँ यस्तो चाहिँ थियो भने चाहिँ नि, अब दरबार चाहिँ अंशवर्माले बनाएको चाहिँ कैलाशकूट भवन भन्ने चाहिँ छ होइन।
हो
त्यस्तै त्यहाँ अब चाहिँ मानदेवले बनाएको मानगृह भन्ने चाहिँ छ, त्यस्तै अरूले बनाएको पनि दरबार चाहिँ छ। त्यो बाहेक पनि अरू पनि सानो सानो दरबार थियो होला नि, त्यो होला काठको बनाएको होला, केहीले बनाएको होला। अब उसले भनेको अनुसार त्यो डिस्क्रिप्सन अनुसार सुनले भरेको चाहिँ छ भन्छ, राति पनि देखिने चाहिँ बत्ती जस्तो चाहिँ छ भन्छ, अनेक किसिमको वर्णन गरेका चाहिँ छन्।
हो
यो चाइनिजले गरेका छ, नेपालीसँग छैन हामीसँग है।
एकदम एकदम हो।
अब त्यो चाहिँ कहाँ छ त? त्यो हुनुपर्ने त देशैमा हो नि, यी काठमाडौँमै छ, कहाँ छ है? कसैले कहाँ पाटन भन्छ, कसैले के भन्छ, कसैले। त मैले भनेको अब एज अ हिस्टोरियन चाहिँ मैले के चाहिँ त्यसमा चाहिँ राम्रो रिसर्च गराएर चाहिँ अब अहिले त धेरै रिसर्चको चाहिँ भइसकेको चाहिँ छ भनौँ, अब चाहिँ म पत्ता पनि लगाइसकेको चाहिँ छ, त्यो कहाँनिर छ भनेर चाहिँ अलिकता राम्रो चाहिँ गरेर चाहिँ त्यसलाई डिग आउट गर्न सक्यो भनेर सपोज एउटा भेटायो मात्रै भने त्यसमा त पक्का पनि हामीहरूको अरू डकुमेन्ट्सहरू पनि भेटाइन्छ, नभए अरू थोक पनि भेटाइन्छ, त्यहाँ चाहिँ काठहरू भेटाइन्छ होला कस्तो किसिमले बनाएको थियो भनेर। त्यो चाहिँ हामी गरेका छैनौँ है। त्यस कारणले आर्कियोलोजिकलमा पनि एकदम पुवर, गरेकै छैन भने हुन्छ। जति छ पुरानो अब मान्छेहरूले पत्ता लगायो, अहिले चाहिँ अलिकता लुम्बिनीमा गरिरहेको चाहिँ छ है। त्यसमा धेरै खर्च लाग्छ, अब त्यो खर्च गर्न सक्दैन। अब युनाइटेड नेसनलाई भनेर हुन्छ कि कतै भनेर चाहिँ त्यो गर्न लगायो भने, किनभने कैलाशकूट भवनको त यति वर्णन चाहिँ छ कि चाहिँ साध्यै छैन, मानगृहको पनि त्यत्तिकै वर्णन चाहिँ छ। त्यसै त भनेको होइन होला नि चाइनिजले त, उसले त हामीहरूको देशमा पनि छैन भन्छ त।
हो।
भनेपछि उसले चाहिँ त्यसै आफ्नो देशलाई चाहिँ तल बनाएर चाहिँ नेपाललाई चाहिँ बनाउनु पर्ने त कारणै देख्दैन। एक त सानो देश, उसको हिसाबले त सानो देशलाई चाहिँ बनाउनु पर्दैन। त्यस कारण हामीहरूको जुन अहिले त मैले प्रश्न गर्नुभयो कि चाहिँ डकुमेन्टेसन चाहिँ जुन चाहिँ छ हामीहरूको, त्यो त्यस्ता डकुमेन्ट्सहरू हामीसँग वास्तवमा छैन। अब मिडल एजमा आउँदाखेरि चाहिँ के छ भने उनीहरूले प्राय गरी चाहिँ ताम्रपत्रहरूमा गरे। अब हामीहरूले चाहिँ अब भाँडाकुँडा बनाइदिउँ त्यसको है। अब कुनै कुनै ढुङ्गामा पनि लेखेको कुँदेको कुरा पनि के गऱ्यौँ, घरको चाहिँ तल चाहिँ हामीहरूले चाहिँ उसमा राखिदिउँ, घर बनाउँदाखेरि चाहिँ त्यो जगमा राखिदिउँ है। अब त्यो त मेटिसक्यो, अब चाहिँ कसरी निकाल्ने त्यो है। अब हाँडी गाउँको त्यत्रो चाहिँ छ, अब हाँडी गाउँलाई उठाउनु भएन, अहिले तपाईँको त्यत्रो मान्छे बसिसकेका चाहिँ छ है। त्यही पनि कुनै कुनै ठाउँ त खाली होला त्यहाँ जहाँ चाहिँ हामी एक्सकेभेसन गर्न सक्छौँ। अब यो सब कुरा के चाहिँ छ भने खालि भनेर मात्रै हुँदैन, त्यसको निमित्त चाहिँ पैसा पनि चाहियो, म्यान पावर पनि चाहियो, मान्छे पनि त्यत्तिकै हामीहरूले चाहिँ एक्सपर्टहरू चाहिँ गर्नु पऱ्यो, किनभने त्यहाँ लेखिएको चाहिँ हामी बुझ्दैनौँ होइन, पढ्न जान्दैनौँ होइन। र चाहिँ त्यो पढ्न जान्ने मान्छेलाई पनि बनाउनु पऱ्यो। अब भएका मान्छे सबै गइसके, बितिसके है, अलिअलि भएका पनि। त्यस कारणले चाहिँ के छ भने कम्पेयर गर्दाखेरि चाहिँ के छ भने हामी तल किन पर्छौँ भने अब हामीसँग एक्सकभेसनै गरेको चाहिँ छैन, कसरी चाहिँ माथि जाने। जस्तो कसो अशोकले त्यहाँ पिलर गाडेको हुनाले र पछि चाहिँ पत्ता लगाएको हुनाले चाहिँ अशोक यहाँ जन्मेको भन्ने चाहिँ थाहा हो। अब अशोक भनेको त धेरै अगाडिको कुरो हो होइन, क्राइस्टभन्दा पनि अगाडिको भन्छौँ हामी चाहिँ। भनेपछि त सिभिलाइजेसन त अगाडि चाहिँ छ भन्ने कुरा बुझ्यो, त्यो ठाउँ कस्तो रहेछ भन्ने कुरा त त्यसै बुझिन्छ नि।
क्रिस्चियनिटीको कुरा गर्दाखेरि हाम्रो क्रिस्चियनिटीको पनि अघि न्यू टेस्टमेन्ट भनेर भनिन्छ। सो ओल्ड र न्यू टेस्टमेन्टको फरक चाहिँ के छ?
ए, ओल्ड टेस्टमेन्ट भनेको चाहिँ जहाँसम्म मैले बुझेको चाहिँ छु, त्यो ओल्ड टेस्टमेन्ट भनेको चाहिँ के छ भने त्यसमा चाहिँ यो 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 के अरे एडम एन्ड इभको कथाहरू, पुरानो कथाहरू एडम एन्ड इभको है, किन यो चाहिँ जुएसहरूको हो क्या, यो जेडिजमहरूको यो एडम एन्ड इभको कथा।
ओके।
त्यसपछि यो क्राइस्टहरूले पनि मान्छन् नि, फेरि क्रिस्चियनहरूले पनि मान्छन् यसलाई,
जुजहरूले मान्ने भनेको ओल्ड टेस्टमेन्ट।
होइन, ओल्ड टेस्टामेन्ट मान्छन् उनीहरू, न्यू टेस्टामेन्ट मान्दैनन् है।
ओके, ओके।
ओल्ड टेस्टामेन्ट मान्ने भने नोआ, अब त्यहाँ नोआको छ, कसरी चाहिँ भगवान्ले चाहिँ यसो भन्यो नि पानी पार्छ, अनि त्यसपछि चाहिँ तिमी चाहिँ एउटा एउटा जानवर चाहिँ राख नाउमा भन्ने चाहिँ त्यो एउटा कथा चाहिँ छ। थुप्रै त्यस्ता कथाहरू चाहिँ छन्। ज्याकबको कथा छ, काट्न लगेको कथा छ। त्यो चाहिँ के छ भने क्रिस्चियनिटीमा मात्रै होइन, मुसलमानमा पनि चाहिँ इस्लामको धर्ममा पनि चाहिँ इजाकलाई चाहिँ मार्न लगेको, आफ्नो बाबुले चाहिँ लगेको, अनि त्यसपछि चाहिँ अनि अनेक किसिमको चाहिँ कथाहरू चाहिँ छन्, त्यसमा आउँछ है। त्यो यो सबै चाहिँ के छ भने जोइन्ट चाहिँ के छ भने त्यो तिनवटै धर्म, चाहे त्यो जुडिजम होस् यानि इजरायलीको धर्म होस्, या चाहिँ क्रिस्चियनिटी होस्, या चाहिँ अर्थोडक्स होस्, या चाहिँ मुसलमानको धर्म होस् होइन, यी तिनवटै धर्म चाहिँ मुस्लिम, इस्लाम या क्रिस्चियनिटी, रोमन क्याथोलिक्स या चाहिँ तपाईँको चाहिँ जुडिजम, यी तिनवटै धर्मको चाहिँ फेरि स्थल चाहिँ के हो भने प्यालेस्टाइनको मतलब बेथलेहम सहर या जेरुसलम सहर, त्यही सहर हो। त्यस कारणले त्यो एकदम इम्पोर्टेन्ट हो है। झगडाको बिउ पनि त्यहीँबाट उठिरहेको चाहिँ छ अहिलेसम्म है।
हो हो।
त्यो झगडाको बिउ पनि त्यहीँबाट उठ्छ। र यो तिनवटै ठाउँ चाहिँ फेरि के हो भने तिनवटै धर्मको निमित्त चाहिँ यो थलो नै त्यही हो है। जस्तो हिन्दूहरूको चाहिँ छैन त्यस्तो थलो चाहिँ छैन, जहाँ पनि तपाईँ जान्छ, जहाँ पनि चाहिँ मन्दिरहरू चाहिँ छ भने त्यो त्यसको अर्कै प्रक्रिया चाहिँ छ। तर चाहिँ हामीहरूको चाहिँ त्यस्तो होइन, त्यहाँ जानै पर्ने भन्ने चाहिँ त्यस्तो हामीहरूको कुनै एउटा चाहिँ भनौँ कोड चाहिँ छैन कि चाहिँ तपाईँले यस्तो गर्नै पर्छ, तपाईँले पशुपति जानै पर्छ भन्ने चाहिँ त्यस्तो हुँदैन हामीहरूको। हामी पशुपति गयो भने ठिकै चाहिँ छ, यहीँ पनि गएर चाहिँ मान्यो भने पनि ठिकै छ भन्ने हामीहरूको चाहिँ, उनीहरूको चाहिँ त्यो छैन। एकचोटि चाहिँ मुसलमानले चाहिँ हज गर्न गए सबभन्दा राम्रो, जानै पर्छ भन्ने चाहिँ छ द्याट्स होइन। पाँचचोटि उनीहरूले गर्नुपर्ने, प्रेयर गर्नुपर्ने भन्ने चाहिँ जो चाहिँ त्यो चाहिँ छँदैछ। क्रिस्चियनहरूको पनि चाहिँ एकचोटि चाहिँ तिमी चाहिँ बेथलेहेममा गयो भने, क्राइस्ट जन्मिएको ठाउँमा गयो भने चाहिँ सो मच the better, राम्रो हुन्छ भने। त्यसैले टुरिस्टहरू बढ्ने त्यहाँ त त्यही त हो नि, नभए अरू थोक त के छ र। अब प्यालेस्टाइनहरूको चाहिँ अब जाने नै ठाउँ चाहिँ त्यही हो। अब त्यो सबै धर्मको त्यो भएको हुनाले सबै मान्छे त्यहाँ बस्छन्। अब 1945 पछि चाहिँ भनौँ अब चाहिँ इजरायलको चाहिँ त्यहाँ देशै बनाइदियो, त्यो ब्रिटिसको कलोनी त हो नि होइन।
हो।
त्योभन्दा अगाडि पनि इजरायलीहरू थिए तर थोरै थिए। पछि चाहिँ जब चाहिँ जुडिजमको चाहिँ प्रचार हुन थाल्यो युरोपबाट चाहिँ first world second world war चाहिँ जेनरली सेकेन्ड वर्ल्ड वार भन्छौँ, मान्छेहरू चाहिँ रसियाबाट युरोपका अब जुजहरू चाहिँ भागेर चाहिँ जाने भनेपछि कहाँ जाने, हामीहरूको देश त छैन भनेपछि जाने ठाउँ भनेको जेरुसलम, त्यही प्यालेस्टाइनबाट उनीहरूले इजरायल बनाइदिए है। त्यसको त्यहाँ अर्कै गुरु चाहिँ अर्कै चाहिँ छ, त्यसले नै पोका उ गरेको हो, त्यो अगाडि बढाएको हो। तर चाहिँ जे होस्, अनि त्यो अहिले पनि त्यही झन्झट चाहिँ त्यही चाहिँ छ, ब्रिटिसहरूले बनाइदिएको, अब अहिले पनि त्यसमा कायम चाहिँ छ। त्यस कारण त्यो धर्म चाहिँ त्यो हो। अब हामी हिन्दूहरूको चाहिँ त्यो चाहिँ छैन। तर त्यो तपाईँले भनेको चाहिँ ठिक हो कि त्यो क्रिस्चियनको धर्म, इस्लामको धर्म र चाहिँ यो के भन्छ त्यसलाई चाहिँ अर्थोडक्स भन्दा सरी चाहिँ के अरे यो जुडिजमको धर्म पनि त्यो एउटै ठाउँमा भएको हुनाले त्यो चाहिँ जहिले पनि कन्ट्रोभर्सीमा चाहिँ रहन्छ।